होइन, दीप भन्छ, दीप छेमे भन्छ हामीले चाहिँ, छेमे छेमे मार्मे नाङसल अब एउटै हो। अब यो गर्दाखेरि चाहिँ मलम गर्नुपर्छ है, यो चढाएर मात्रै हुँदैन। अब हामीले साङ्गीहरूको अब फोटोहरूको अगाडि, थाङ्गाहरू अगाडि, मूर्ति अगाडि होइन, अब त्यो नेहरूमा हामीले छेमे चढाउँछ नि त। त्यो चाहिँ किन चढाएको भन्दाखेरि अब बुद्धहरू आँखा नदेखेर त होइन होला, होइन? बुद्धहरू बाहिर जाने बेलामा आँखा नदेखेर लड्छ कि भनेर चढाएको बालेको त होइन होला उज्यालो। के भन्दाखेरि हो आफै आफ्नो अज्ञानता
देख्नु पऱ्यो नि।
पुल हामी कति
सानो यहाँ देख्नु पऱ्यो नि।
मूल गरेर चाहिँ आफ्नो अज्ञानता हट्नको लागि।
मलाई हेन्चा पुल चाहिँ बाँकी होला नि।
हजुर
हेन्चा पुलको त्यो अस्ति परेको
गइसक्यो सकिसक्यो त्यो हो। त्यही कारण मर्मे मलम अब धेरै छ है, मर्मे मलम गर्ने तरिकाहरू धेरै छ।
म त हुनै
गुरुहरूको आफ्नो आफ्नो होइन, अब प्रत्येक गुरुहरूको आफ्नो आफ्नो मर्मे मलम हुन्छ। त्यही गरेर छोकाहरूमा पनि आफ्नो आफ्नो मर्मे मलम हुन्छ है। त्यो मध्ये अब यो चाहिँ मैले यहाँ राखेको चाहिँ क्याप्जे दुजुम रिम्पोछेले रचना गर्नुभएको है। अब छुमी चढाउँदाखेरि पनि पहिला सुरुमा एकदम सफा हुनु पर्यो। कोङ्बु, अब कोङ्बु भनेको चाहिँ त्यो पात्र हो नि त, त्यो पात्रमा पनि धेरै फरक पर्दो रहेछ। सबैभन्दा धेरै धेरै पुण्य चाहिँ सुनको कोङ्बुमा चढाउन सक्यो भने सबभन्दा धेरै पुण्य अरे। अब सुनको कोङ्बु त डर हुन्छ, एउटा कोङ्बु राख्यो भने होइन कति लगभग अहिलेको समयमा त 20 लाख 30 लाख पर्छ नि, त्यो सक्दैन हामीले। जो सक्यो भने चाहिँ सुनको कोङ्बुमा सबभन्दा फेन छेम्पो पुण्य धेरै। अनि त्यो सकेन भने चाँदी, त्यो सकेन भने तामा पित्तल होइन हो। अन्तिममा सक्दै सकेन भने माटोकोमा चढाउँदा नै हुन्छ हो। त्यही कारण अब मर्मे भनेको त्यो है। अनि अब मर्मेहरू खास चढाउनुको कारण के हो भन्दाखेरि छोपा हो नि त, मेन गरेर छोपा। जस्तै अब बाहिरी रूपमा यो चढायो भने के हुन्छ, उज्यालो। जसरी मर्मे चढायो भने त्यो मर्मेले चाहिँ उज्यालो दिन्छ नि, हो त्यस्तै त्यो चढाएको पुण्यले चाहिँ हाम्रो जीवनमा उज्यालो हुन्छ कि। अनि के भन्नु चाहिँ एउटा मर्मेको फेनमा चाहिँ अब हामीले मर्मे चढायो भने चाहिँ अँध्यारो कोठामा चाहिँ एउटा उज्यालो किरण पसेको जस्तै होइन, हाम्रो चित्त सन्ततिमा भएको चाहिँ अब कर्म क्लेशहरू पापहरू चाहिँ सबै शुद्ध हुँदै जान्छ अरे। अनि हाम्रो चाहिँ के हुन्छ, दिमाग एकदम प्रष्ट हुने, आँखाहरू शुद्ध एकदम प्रष्ट देख्ने हो, त्यस्तो हुन्छ अरे कि मर्मे धेरै चढायो भने। अनि अर्को जुनीमा चाहिँ एकदम अब पङपोङ्गा भन्छ नि, पञ्च इन्द्रिय, आँखाले देख्ने, कान सुन्ने होइन, नाकले सुन्ने हो, यो पञ्च इन्द्रियको विज्ञानहरू चाहिँ एकदम प्रष्ट भएर त्यस्तो जन्म लिने। यो जुनीमा पनि त्यस्तो प्रष्ट हुने, पापहरू सबै शुद्ध हुने। अनि अब सपनामा अथवा अब मरेर गयो भने चाहिँ अनि अब चेरेसिक सङ्गीत जन्जु सेम्बाहरू दर्शन पाउने हो, त्यस्तो रहेछ नि त। तपाईँहरू सपनामा दर्शन पाउँछ कहिलेकाहीँ? मैले त आज एकदम खतरा दर्शन पाएँ फेरि सपनामा, बिहान 4 बजीतिर होला, आकाशमा गुरु रिम्पोछे देखेँ कि बादलको बिचमा।
मूर्ति बनाउँदै गरेको थिएँ।
अनि त्यहाँबाट यस्तो हेरेको त्यो छेउमा सबै सङ्गीत जन्जु सेम्बाहरू एकदम धेरै रहेछ आकाशमा। अनि मैले छिट्टो छिटो फोटो खिच्दै रहेछ कि, त्यस्तो सपना देख्दो रहेछ कहिलेकाहीँ। अब त्यसरी दर्शन किन पाएको भन्दाखेरि हाम्रो मन शुद्ध, मन जति शुद्ध हुँदै गयो त्यति नै हो, मन जति शुद्ध हुँदै गयो त्यति सँगै जन्जु सेम्बाहरूसँग नजिक हुने भने दर्शन पाउने हो है। हो त्यो मर्मे भनेको त्यो हो। मर्मे भनेको अब जोस मेन गरेर अज्ञानता, मारिकपा। हामी अहिलेसम्म यो संसारमा दुःख पाएको कारण के हो? अज्ञानताको कारणले हो। मारिकपा भन्छ नि, मारिकपा भनेको मा रिक्पा, रिक्पा भनेको देख्नुभयो, मारिकपा भनेको नदेख्नु। के नदेखे त भन्दाखेरि सबै कुरा अनित्य हो, सबै कुरा सपना जस्तो हो भन्छ नि। छेदम चाहिँ तोङबानी मिलम ताबु घिमा ताबु अनि ढिसाई ढोङ्खेर ताबु त्यो हो, तर पनि हामीले त्यो देख्न सक्दैन। सुरुमा त दाक्जिन भन्छ हामीले, म म भन्ने कहाँ छ त, छैन नि त। खोज्यो भने धाक्मे भनेको त्यो हो नि त, सबै त्यो अनात्मा हो। तर पनि हामीले म म म म भनेर अनादिकालदेखि अहिलेसम्म चाहिँ म भन्ने एउटा सोच छ हामीमा। अनि त्यहाँबाट म भएपछि के आउँछ, मेरो। त्यहीबाट चाहिँ अहिले हामीसम्म दुःख, अहिले यो संसारमा दुःख पाएर बसेको कारण के हो? ताङबो ngaसी दाला स्याङ्गी दागी दिसी मैला छाकिए बा भन्नुभएको छ नि त। पहिला म भन्ने हामीले सेम्बा गर्छ अरे, म म म भन्ने कुरा छ, मलाई नराम्रो भन्ने पक तँलाई भनेर रिस उठ्ने होइन, हो मलाई यो कुरा चाहियो छाक्पा। बच्चाहरू जन्मिने बित्तिकै दुध खानु कसले पनि सिकाएको छैन नि त, तर उसलाई जन्मिने बित्तिकै भोक लाग्यो भनेर रुन्छ नि त।
मलाई भोक लाग्यो भने म भन्ने कुरा त्यहाँबाट आउँदो रहेछ नि त। हो, त्यहाँबाट चाहिँ हाम्रो संसार सुरु भएको कि। त्यही कारण यो दुःखबाट मुक्त हुन मन छ भने चाहिँ ङा ङा भन्ने चाहिँ म भन्ने चाहिँ कहाँ छ त्यो खोज्नु हो भन्छ, खोज्नुपर्छ भन्छ नि त है। जिसी फुङबो जिनी अब देला देसी देला ngर्जन यस ngर्जन लेनी याङले ते लेनी लेले याङ त लेले याङनी केवर गिर भन्नुभएको छ नि त उमा चावसेरभित्र आचार्य नागार्जुनले होइन। झिसी फुङबो जिनी अब जबसम्म हामीले म भन्ने हामीले केलाई म भनिरहेको छ यो शरीरलाई, तर खोज्दै गयो भने यो हात पनि म होइन, खुट्टा पनि म होइन, टाउको पनि म होइन, होइन हात पनि म, खुट्टा पनि म, टाउको पनि म हो भने त कति धेरै म हुँदो रहेछ नि त। हामीले म त एउटा मात्रै भन्छ, त्यही कारण खोज्दै गयो भने पाउँदैन। यो एउटा चाहिँ के हो, हामीले नाम राखेको मात्रै हो। खोज्दै गयो भने म भन्ने कुरा छैन अरे के। जस्तै हामीले रथ भन्ने राख्छ नि, रथ सिङ्ता, रथको पाङ्रा रथ होइन, रथको गोडा रथ होइन, एउटा एउटा छुट्यायो भने त रथ पाउँदैन हामीले, तर पनि रथ भनेर नाम राख्छ नि त। हो त्यस्तै। त्यही कारण झिसी फुङपो जिनी हो बा, जबसम्म यो फुङपो गामा फुङपो गालाई त्यसले तपाईँ धाक भन्छ नि, यो पञ्च स्कन्धलाई चाहिँ लिएर राखी नामकरण गरिएको म भन्ने हो, त्यो चाहिँ हामीसँग हुन्छ। त्यसपछि देशी देला गर्छ नि, त्यससम्म त्यो मान्छेलाई चाहिँ म मेरो भन्ने पनि हुन्छ अरे। हामीले म भन्ने छैन भन्ने कुरा थाहै छैन, थाहा नभएको कारणले मेरो, मलाई यो चाहियो, यो मेरो हो है। कसैले त्यसलाई चाहिँ के बन्यो भने रिस उठ्छ होइन। त्यहाँबाट चाहिँ सुरु भयो यो संसार, त्यहाँबाट कर्मको सुरु भयो। जस्तै मेरो घर, मेरो गाडी, मेरो सामान होइन, मेरो झोला, मेरो किताब, कसैले तपाईँको किताबमाथि जस्तो तपाईँको सामानमाथि नागेर गयो भने कति रिस उठ्छ त। त्यहाँ भन्छ नि हामीले होइन, त्यहाँ आफै रो भन्छ नि होइन टिबेटनहरूले, अलाछिन अर्काको किताब नागेर जाने भन्छ नि। किन भन्दाखेरि यो मेरो हो भन्ने जिम्बा छ नि हामीलाई, मेरो भन्ने छ नि त हाम्रो मनमा होइन। मेरो भन्नुको कारण के हो, छक्पा भएर हो, आसक्त, अट्याचमेन्ट। त्यहाँबाट चाहिँ यो संसारको सुरु हुन्छ भन्छ कि। अनि यो मेरो कप भने होइन, अब एकजना आएर यो कप फुटाइदियो त कति रिस उठ्छ त। कुस्ती पनि खेल्न थाल्छ होइन, कुस्ती त खेलेर पनि के केसम्म गर्छ त्यसलाई होइन। हो त्यस्तो। अब त्यही कारण यो संसारमा हामी अहिलेसम्म घुमेर बसेको कारण चाहिँ के हो, ङा र ङा दाङ गर्जिन भन्छ, दाग दाङ दाग्जिन हो। त्यही कारण चाहिँ धागमै तोक्सी गर्नुपर्छ भनेको, शून्यता बोध गर्नुपर्छ भन्ने कारण त्यो म भन्ने कुरा छैन। म भन्ने कुरा नभएपछि के हो, मेरो भन्ने कुरा पनि छैन नि त। त्यो चाहिँ एउटा भ्रम हो भन्ने कुरा चाहिँ हामीले त्यो गरेर फेरि अहिलेबाट फेरि मेरो छैन भनेर सबै त्यागेर हिँड्ने कुरा पनि होइन। जे होस् अहिलेबाट चाहिँ अभ्यास गर्नु पऱ्यो। बुद्ध हुनुको लागि त सबै कुराबाट हामी टाढा हुनुपर्ने रहेछ नि त। के अरे छुकपोले एउटा घरलाई छाक्पा गरे पनि छाक्पा हो, उल्पोले एउटा सियोले छाक्पा गरे पनि छाक्पा हो नि त। र के अरे छुकपो खिमलाई छाक्न छाक्पा रे, उल्पो के अरे खपलाई छाक्न छाक्पा रे, चिक्पा रे छाक्पा। जुन अट्याचमेन्ट छ नि, धनी चाहिँ एउटा घरमा अट्याचमेन्ट गरे पनि अट्याचमेन्ट हो, गरिब हुँदै नभएको मान्छेलाई चाहिँ के भन्छ एउटा सियोमा अट्याचमेन्ट गरे भने अट्याचमेन्ट हो, छाक्पा र। त्यहाँदेखि जबसम्म हामी छाक्पा यो म र मेरो भन्ने जबसम्म हामीले यो आसक्त त्याग्न सक्दैन तबसम्म हामी बुद्ध कहिले पनि हुन सक्दैन अरे। मिलारेपाको इतिहासमा छ नि होइन, मिलारेपा या रिला गोम्जा सुदको खोराङलाई चिका यो मर थाप चिक नि खाला सिङ्गी थापका जे रे दोगी थाप ढुङ्गाको चुलो हुन्छ नि, तिनवटा ढुङ्गा राखेको चुलो। अनि त्यहाँबाट उहाँले पकाउने भाँडा भनेको एउटा माटोको भाँडा छ यस्तो, त्यसमा सिस्नु मात्रै पकाएर खाने, उहाँको खानै सिस्नु हो। त्यहाँदेखि एक दिन चाहिँ के भयो भन्दाखेरि यसो हेरेको चुलोमा दाउरा पनि सकेछ अरे होइन, खानेकुरा केही पानी पनि छैन, केही पनि छैन। आखा मनमा सोचाएको म यस्तो थप के भयो ङा थेन्डे नाल्चो थप के भयो जित आइन सम्दाङ त हो मिलारेपा, म यस्तो यतिसम्म त कस्तो होला, म अब एउटा दाउरा त टिप्नु जानु पर्ला नि कमसेकम भनेर चाहिँ अनि सिङ थुका डोर्स दाउरा टिप्नु जानुपर्छ मिलारेपा चाहिँ। उहाँसँग भनेको एउटा कपडा मात्रै हो, ओढे पनि त्यो हो, छोपे पनि त्यो हो, छ नि एउटा सेतो कपडा, त्यो पनि मखेर कस्तो भइसक्यो है। त्यहाँबाट दाउरा टिप्नु गएको अरे, अनि दाउरा चाहिँ एक अँगालो टिपेछ कि एक हात जति, अनि पुरै हावा आएर हावा उडी दाउरा समात्यो लुगा उडाउँछ अरे, लुगा समात्यो दाउरा उडाउँछ अरे। अनि त्यहाँबाट उहाँ चाहिँ बेसरी च्यापेर बसेछ नि त। त्यहाँबाट त्यो बेलामा उसको मिलारेपाको मनमा आएर कि ङ दिन्डे लो माङ्बो छम डुबा जिन्ने दाक्जिन दारुङ पाङ मिन्दुवा भनेर सोच आएर कि मैले यत्रो वर्ष ध्यान तपस्या गरेर अझै पनि म मेरो मेरो भन्ने कुरा मैले त्यागेको छैन रहेछ भन्ने खालको आएको कि।
किन भन्दा यो दाउरा मेरो हो भनेर समातेको भयो नि त हावा आउँदाखेरि त। त्यसपछि छोडिदियो अरे क्या, छोडेको त दुइटै उडाएर लग्यो अरे, दाउरा पनि उडायो लुगा पनि उडायो। अनि एकछिनपछि यस्तो हेरेको त लुगा चाहिँ रुखमा अड्केर हल्लिएर बसेको कि यसरी। त्यस्तो भएको रहेछ नि मिलारेपाको मनमा। त्यही कारण हामी अब मेन त्यो हो, छाक्पा त्याग्न सकेन भने त्यो मर्दाखेरि पनि छिउक थामा छ त ང ཚོ छिउक थामा लेन्दु कप्सु यिना ང ཚོ किन बर्दो ngotो न यो खेराङला ग्यु नर खाने यो न छामा त कोन्जो सुमला फुचाइ सेने तेने ठिवा चे ने फाट डो थुप गोरेस भनेर भन्दो रहेछ नि। मरणको अन्तिम क्षणमा पनि आफूसँग जति पनि सम्पत्ति छ त्यो सबै मैले तीर्थरत्न दान गरिसक्यो, मसँग केही पनि छैन भनेर मन अड्किने ठाउँ चाहिँ राख्नु हुँदैन अरे कि। त्यसरी जान सक्यो भने चाहिँ राम्रो हो। मेरो भएन, मैले जिन्दगीभर दुःख गरेको, यो घर भएन, मेरो परिवार भएन, मेरो बच्चा भएन, मेरो ब्याङ्कमा यति ब्याङ्क ब्यालेन्स यति थियो होइन, हो मेरो सुनको औँठी थियो, मेरो गहना यति थियो भने त्यसमा अड्केर बस्यो भने चाहिँ काम छैन। त्यसपछि के हुन्छ, फेरि हामी यो संसारमा खस्ने, फेरि यो छलोकमा फेरि नर्कमा पतन हुने काम हुन्छ अरे नि त। पहिला एउटा लामासँग चाहिँ एउटा रोल्मो थियो अरे क्या, राम्रो रोल्मो, एकदम मिठो आवाज आउने रोल्मो थाहा छ नि। अनि त्यो लामा चाहिँ अब पहिल्यैदेखि अब मर्ने बेलामा चाहिँ साङ्गे होमामेको सिंहमा मलम गरेर सेमचे मन एकाग्र गरेर चाहिँ बुद्ध अमिताभको सुखावती भुवन साङ्गे होमामेको सिंहमा मिक्पा तेसी गरेर होइन ध्यान एकाग्र गरेर त्यहाँ जान सक्यो भने चाहिँ त्यहाँ जन्म लिन्छ भन्ने कुरा चाहिँ थाहा रहेछ नि त्यो लामालाई। पछि मरेपछि उहाँ त्यस्तै गरेर जानुभएछ कि मन एकाग्र गरेर जाँदै थियो अरे। त्यो बिचमा उसको अब चेलाहरूले चाहिँ त्यो रोल्मो बजाइदिएछ कि जाङ जाङ गरेर। अब रोल्मोको आवाज आएपछि त उसले चिन्यो यो त मेरो रोल्मो, ओहो मेरो रोल्मो भन्ने बित्तिकै फेरि तल नर्कमा खस्यो अरे कि। त्यस्तो हुन्छ नि छक्पा भयो भने। अब साङ्गेको केरब मन छ नि त, एउटा मान्छे चाहिँ के भन्छ सुनको कलश एकदम मनपर्ने कि, एकदम सुनको कलश मनपर्ने उहाँलाई। अनि उहाँले जिन्दगीभरि पैसा जम्मा गरेर सुनको कलश मात्रै किन्ने। अनि फेरि उसले चाहिँ त्यो अरूले चोर्छ भनेर माटो खनेर लुकाउने रहेछ कि, सातवटा चाहिँ त्यसरी लुकाएको थियो अरे। पछि त्यो मान्छे अचानक मरेछ, मरेपछि सर्पमा जन्म भएछ, ठुलो डरलाग्दो सर्पमा जन्म भयो। अहिले पनि तपाईँहरूले यो जियोग्राफी फिल्मतिर देखाउँछ नि त होइन, त्यो समुद्रभित्र एकदमै बाक्साभित्र सुन चाँदी एकदम भएको ठाउँमा सर्पहरू बसेको हुन्छ नि त। त्यो भनेको अब छाक्पाले गर्दाखेरि यस्तो हुन्छ, त्यहाँबाट हामी जान सक्दैन कि। त्यसपछि अनि त्यो सर्पले चाहिँ एक दिन एउटा बिच्छुलाई चाहिँ आवाज निकालेर भनेछ कि बाटोमा हिँड्दाखेरि। अनि त्यो मान्छे त तर्स्यो के हो भन्दाखेरि, अनि त्यहाँबाट तिमी मलाई नडराऊ, मेरो एउटा काम गरिदिऊ, मेरो काम गरेन म तिमी मारिदिन्छु भनेर कि। अनि त्यो मान्छेले एकदम डर लाग्यो। अनि के काम भन्दाखेरि ऊ त्यो माटो खन्न, त्योभित्र एउटा सुनको कलश छ, त्यो चाहिँ लगेर भोलि छेबचोङ्गा भन्छ नि पूर्णिमाको दिनमा चाहिँ त्यो गाउँ त्यो गुम्बामा बिहारमा चाहिँ बुद्धको बिहारमा चाहिँ लामाहरूले चाहिँ भोजन दान गर भनेर भनेर कि, भोजन दान गरेर भन्नुभयो कि।
केन्दुया हो, केन्दुया।
पछि भोजन दान गरेर भन्नुभयो अरे। अनि त्यसरी भोजन दान गरे अरे। फेरि मेरो अर्को पनि कलशहरू छ, त्यो पनि लगेर दान गर्नु, म त्यो दिनमा चाहिँ म आफै आउँछु भनेर चाहिँ भनेर पछि त्यहाँ त्यो दिनमा चाहिँ अनि अब यस्तै तिथि पारेर चाहिँ अनि त्यो मान्छेले चाहिँ त्यो सर्पलाई साथी गरेर त्यो दान सबै दान गरेर बुद्धको त्यो बिहारमा चाहिँ अनि त्यो दिनमा चाहिँ अनि सर्प पनि साँच्चैको आएर के, अनि साङ्गेले झिलप गरेर चाहिँ त्यसरी सर्पको जुनीबाट चाहिँ मुक्त भएको हो। त्यस्तो इतिहासहरू छ है। त्यही कारण कुन किताब हो
दोर्जे चोइको
पढ्छ कि के तपाईँ नेपाली पढ्न आउँछ?
आउँछ।
ए लस लस ल ल ल ल ल पढ्नु।
म एकछिन प्रवचन।
हो त्यस्तो है। त्यही कारण धक्मे गम धक्मे गम से दिर के हो, शून्यताको अभ्यास गर। सबै शून्यता हो भनेर सबै सपना जस्तो हो, यो संसारमा खास भन्ने कुरा केही पनि छैन भनेर यसरी सधैँ चिन्तन मनन गऱ्यो भने चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै हाम्रो मनमा चाहिँ त्यो जुन अट्याचमेन्ट हुन्छ, जुन प्रकारको चाहिँ हाम्रो छ्याक्पा हो, त्यो चाहिँ कम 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 भएर जान्छ कि हो। त्यसरी हामीले के हो, अहिलेसम्म जति पनि छोक्सा ढिपजाङ गरेको त्यो सबै तङ्गी तोक्सी गर्नुको लागि हो। छोक्सा ढिपाजाङसी गर्ने के हो, जब जति हामीले पुण्य सञ्चय गर्छ, जति हामीले चाहिँ पापहरू शुद्ध गर्छ, के हो, शून्यताको बोध गर्नुको लागि हो है। जबसम्म हामी शून्यताको बोध गर्न सक्दैन तबसम्म हामी कहिले पनि बुद्ध हुन सक्दैन, बोधिसत्व हुन सक्दैन है। हो त्यही कारण चाहिँ यो छाक्पा भन्ने कुरा चाहिँ त्याग्नुपर्छ भन्ने कुरा रहेछ आज। र मर्मे हो नि त्यो मेन मारिकपा भनेको त्यो हो नि त, नदेख्नु। अब हामीले यो गर्नु हुँदैन भने थाहा पाइ पाइ गर्छ, कति कुरा चाहिँ यो गर्नु हुँदैन थाहा हुँदैन हामीलाई। त्यो रिक्पा भनेको देख्ने भयो, मारिकपा भनेको नदेख्ने हो। के नदेख्ने भन्दाखेरि संसारको सबै वस्तुहरू अनित्य, क्षणिक, शून्य, सपना जस्तो, छली, मायाजाल भन्ने कुरा चाहिँ हामीले देख्दैन। घिउमा टिसाइ टोङ्केर छन् पेसाको यो भन्छ हो दिले। मेन मर्मे चराएको अर्थ चाहिँ त्यो हो है, मारिकपा। अब हामीले मर्मे चराउँदाखेरि पनि फेरि मेरो लागि म राम्रो भनेर फेरि चराउने होइन नि त। सेमचेन थाम चिकी दिउला सम्दान मर्मे फुल सुन त फेन सम्झी मिख्या भयो भन्ने सुङ्गो एउटा त्यस्ता दिको लङ्गे लाभ त किन ङे टाटिक चाहिँ के अनि त्यो हो कि अब तपाईँहरूले अब साङ्गेको बेलामा पनि एउटा घटना घटेको छ। न्यन गामो भन्ने एउटा चाहिँ माग्ने आमा थियो अरे कि, दिनभरि ऊ चाहिँ मागेर हिँड्थ्यो न्यन गामो। अनि त्यो दिनमा साङ्गे हुनुहुन्थ्यो बिहारमा होइन, गुम्बामा। अब बिहारमा साङ्गे हुनुहुन्थ्यो, बुद्ध हुनुहुन्थ्यो। अनि धनी हुने खाने राजाहरू सबै गएर त्यहाँ साङ्गेको त्यहाँ छोपा चढाउने, मर्मे चढाउने यस्तो गर्थ्यो अरे कि। न्यन गामो चाहिँ एकदम गरिब मागेर हिँड्ने रहेछ, ऊ चाहिँ एकदम मन दुख्यो अरे कि मैले पहिला जुनीमा के पाप गरेको थियो होला होइन, अहिले पुण्यको क्षेत्र सोनम घिसिङ साङ्गे सुङनायाङे मर्मे चिगे फुल थुकी मिदो केवा ngaमा ngagi लेङ्यामा खारे साइना सेम नला त घ्योबाट के त त्यस्तो खालको मनमा चाहिँ त्यस्तो पश्चाताप भयो अरे कि। अनि एक दिन ऊ माग्दै माग्दै जाँदाखेरि एउटा धौँ चाहिँ पहिला पहिला त यो सिक्का पैसा हुँदैन, एउटा पैसा पाएछ उसले। अनि उसले छिट्टो छिटो गएर घिउ किनेर चाहिँ कुत्तेर गएर अनि मर्मे एउटा चढाउँछु भनेर जाने बेलामा सबै मर्मे चाहिँ चढाइसकेछ अरे। एउटा अलिकति मर्मे बाँडा पनि राम्रो नभएको एउटा मर्मे चाहिँ तल खसेर बसेछ अरे कि। त्यही कोङ्बु त्यो चाहिँ ल्याएर पुसेर अनि मर्मे बनाएर उसले चाहिँ ओ राम्रोसँग मलम राम्रो गरेछ नि त। यो मर्मे चढाएको पुण्यले चाहिँ अनि म अर्को जन्ममा चाहिँ अनि सेम्चेन थाम चाहिँ सबै प्राणीहरूको लागि चाहिँ साङ्गे के हो, साङ्गे ठिमे हो के भन्नु हो, त्यस्तोको रूपमा चाहिँ जन्म होस् भनेर मलम सेम्चेन थाम्जेको लागि राम्रोसँग मलम गरेर चाहिँ त्यसरी चढाएर छ। अनि बेलुकाको समयमा चाहिँ अब सारीबु छ नि, सारीपुत्र अब मर्मेहरू सबै अब बेलुका भएपछि सबै सुसी गर्छन्, सक्छ नि त, दिपहरू सबै सक्यो, अब सफा गर्नु पऱ्यो भने आउने बेलामा यत्रो यत्रो ठुलो कङ्बुहरू सबै सकेछ अरे, निभेछ अरे। त्यो आमाले चढाएको सानो कङ्बु त भर्खरै बालेको जस्तो बलिरहेछ अरे कि। अनि उसको मनमा क्या हो, अहिले त यो उज्यालै छ, अहिले त काम लाग्दैन, बढी बेलुका साङ्गेले छ्यो सुङसी गर्दाखेरि चाहिँ अँध्यारो हुन्छ, त्यो बेलामा चाहिँ बाल्छु भनेर चाहिँ निभाउन लागेको छ नि, फु फु गरेको निभ्दै निभ्दैन अरे। अनि त्यहाँबाट उहाँ लगाएको सेनको त्यसले हावाले यस्तो गर्दा पनि निभ्दैन, पानी ल्याएर खनाए पनि निभ्दैन त्यो मर्मे त। अनि पछि ठ्याक्कै साङ्गे पाल्नु भएछ नि त। अनि के भन्नुभयो भन्दाखेरि हो यो चाहिँ एकदम मन ठुलो भएको मान्छेले बालेको हो, पे सेम्बा ग्याछेम्बो यो कि मिचिकी आमाजीकी फुल रेस खेराङ डाउ न्यन्थे लो छुङछुङ देखि दिसे थुकु मारे सुङ्दा तिमी जस्तो श्रावक यान सानो मन भएको मान्छेले यो निभाउन सक्दैन भनेर चाहिँ अनि साङ्गेले महाउपामा भविष्यमा त्यो आमा चाहिँ अनि धेसिन सेक्पा के भन्छ अब ठिमै हो कि के हो, साङ्गेको रूपमा चाहिँ साङ्गेसी गर्छ भनेर लुङदेन गरेर छ नि त, भविष्यवाणी गर्नुभएको छ नि त। हो त्यस्तो एउटा मर्मेको पनि त्यस्तो पुण्य छ। फेरि एउटा मान्छेले चाहिँ लाइमिक भन्छ नि, देवचाक्षु प्राप्त भयो अरे कि। पछि साङ्गेले सोध्ने बेलामा यो के कारणले भएको भन्दाखेरि पहिलाको जुनीमा त्यो चाहिँ चोर रहेछ नि त, चोरहरूको नाइके। अनि उनीहरू चाहिँ एउटा त्यो साङ्गे कुन बेलाको साङ्गे कनङ मुनि बुद्धको बेलामा होला, खोरवाचिक हो, त्यो साङ्गेको चाहिँ एउटा द्वितीय एउटा कार्यक्रम भएको बेलामा चाहिँ त्यो चोरहरू चाहिँ राति गएको रहेछ। त्यहाँ राति जाने बेलामा चाहिँ चोरको नाइकेको चाहिँ जुत्ता फाटेछ कि। अनि जुत्ता फाटेपछि उसले पहिला पहिला त हाम्रो जस्तो बत्ती हुँदैन नि त, अँध्यारोमा त जहाँ जहाँ छेउमै बालेछ त्यहीँ जाने हो नि त, उज्यालो जहाँ छ त्यहाँ गएर सिलाउनु पऱ्यो भनेर त्यो फाटेको जुत्ता चाहिँ लगेर चोर हो त्यो चाहिँ, फेरि चोरको नाइके। अनि सिलाउनु जाने बेलामा चाहिँ अब मर्मे अलिकति त्यो ढुङ्ग्रीहरू अलिकति कालो कालो भएपछि राम्रो देख्दैन नि त। अनि राम्रो नदेखेपछि फेरि त्यो ढुङ्ग्री सफा गरेछ कि उसले सियोले। अनि सफा गर्दा ढुङ्ग्री त ठुलो बलले प्रष्ट भयो। अनि अगाडि साङ्गेको मूर्ति एउटा दर्शन पाएर कि उसले साङ्गेको अब त्यहाँको अगाडि चढाएको नि हो भनेर त्यही मर्मे अरूले चढाएको छेउमा चाहिँ लिएर राम्रोसँग मलम गरेर फेरि त्यहीँ चढाएर आएछ। अनि त्यो चढाएको पुण्यले चाहिँ पछि सधैँ जुनीहरूमा उसले चाहिँ लाइमिकी ngोसे देवताको आँखा प्राप्त भयो कि। लाइमिकी ngोसे भनेको देवताको चाक्चु भनेको चाहिँ कैयौँ दूरी देख्न सक्ने, भविष्य पनि देख्न सक्ने हो, त्यस्तो खालको एउटा आँखा हुन्छ कि, त्यस्तो खालको ngोसे चाहिँ प्राप्त भएको हो भनेर भन्दो रहेछ है।
त्यही कारण मर्मे चाहिँ एकदम चाछेम्बो हो। मर्मे चढाउने मान्छे सधैँ उज्यालो हुन्छ अरे कि, त्यो सोनमले हो नि त, सोनमले अनुहारमा पनि उज्यालो आउने होइन। मर्मे छोपा गर्ने मान्छे अब हाम्रो सेमको दिगडिप पनि सबै दाक्सी गर्ने भयो होइन। मेन गरेर हाम्रो अज्ञानता मारिकबा अज्ञानता सबै हटेर जाने भयो, हाम्रो भविष्य उज्यालो हुने, आयु लामो हुने, सबै के के हो नरफुसुङ सोबा झिन्याङ छाक सेको त सह पनि सधैँ मर्मे चढायो भने घरमा याङ पनि बस्छ अरे कि, सह झिन्याङ छाक बसेको त हो। धेरै फ्यान छेम्बो हो मर्मे है। अब मर्मे भनेको चाहिँ मेन यो भाँडा पनि मर्मे होइन है, त्यो त एउटा तेन मात्रै हो नि त। मर्मे भनेको चाहिँ मेन होए होइदियो मर्मे रे। फेरि मर्मे बाल्ने बेलामा अलिकति सचेत पनि हुनुपर्छ है। फेरि ए सोनाम छेम्बो रहेछ नि मर्मे, यो दिन दिन छेम्बो छेम्बो पार्ने त नि हामी तान डोसाना याङ लुङ ग्याप्दी मे डोना न्याङ्गा हेर डर हुन्छ नि फेरि। ए एकदम पुण्य रहेछ भनेर यत्रो यत्रो दिन दिनै बाल्यो भने घर पनि कालो हुन्छ, यस्तो फेरि आगो जाने डर पनि हुन्छ नि त। अलिकति सचेत भएर चाहिँ त्यो बाल्ने चाहिँ राम्रो हो। लोकी मर्मे पर्न चिक पारे फेन चिक पारे। अहिलेको इलेक्ट्रिक बत्ती छेमेहरू पनि एउटै हो, मेन उज्यालो हो नि त छेमे भनेको। तर हामीले सधैँ घिउहरू आफ्नो खर्च गरेर चढाएको जस्तो त पुण्य त पाउँदैन। किन भन्दाखेरि यो खेबर सोनम छेचुङ रे, सोनम तेज छुङ रे खार्सन दिन गन्सुको घिउ चाहिँ भित्र ताङेर दिला है। हामीले अब यो त आफ्नो पैसा खर्च गरेर अलिकति त्यो भयो नि त, त्यो त एउटा किनेपछि अनि फेरि मान्छे त कोही मान्छे सेर्ना लोभ हुनेहरू त ए सधैँ घिउ किन्नुपर्ने त्यो बनाउनु पर्ने पैसा पनि खर्च, त्यो त गाह्रो रहेछ, बरु एउटा चढाइदिउँ भनेर चाहिँ किनेर सधैँ चार्ज गर्नु चलाउनु, उसको त खर्च नजाने भयो। अब धेरै कुलौँ किन यहाँ दिएको मरे, त्यसो सोच गऱ्यो भने चाहिँ राम्रो होइन नि त। जे होस् अब एउटा छोपाको रूपमा चढाउने, अरू अब अरू बेलामा पनि आफैले होइन यस्तो मर्मेहरू अलिकति खर्च गरेर चढायो भने चाहिँ पुण्य धेरै पाउने हो नि त।
सफा हिसाबले चाहिँ त्यो बाल्दा ठिक हुन्छ।
हो त्यस्तो पनि हो, तर अलिकति सचेत चाहिँ हुनुपर्छ। तर अहिले मैले यो चढाएको धुङ्ग्री चाहिँ एकदम राम्रो छ, यो मलेसियाबाट बनाएको रहेछ। यो आधा चाहिँ पानी आधा तेल हो कि, केही भएर यो छेमे केही भयो भने त्यो आधा पानी छ नि त, त्यो छेमे निप्छ कि, त्यही कारण यो न्याङ्गा छैन। अब अर्को हाम्रो धुङ्ग्री त अलिक डर छ, तर अलिकति सचेत भएर चाहिँ चलाउनु पऱ्यो है। हो यो भयो। अब यहाँ यो कुरा आउँछ है, तपाईँहरूले अब छेमे चढाउँदाखेरि अब छेमे चढायो भने चाहिँ खास के फाइदा हुन्छ त भन्दाखेरि रङसेन कुङ्की मारिक प मुम्बा सेवा भन्छ, आफू र अरू सबैको अज्ञानताको अन्धकार चाहिँ हटाउने काम गर्छ छेमेले। अनि हाम्रो प्रज्ञा सिरप जेफेल जेफेल डोगरिस, किन भन्दा हाम्रो प्रज्ञा प्रष्ट हुन्छ नि। अब हामी केही कुराहरू अहिले बिर्सिने होइन, अहिलेको अहिले बिर्सिने त्यस्तो हुन्छ नि, हिजोको कुरा बिर्सिने, त्यो सबै के हो धेरै मारिकमा धेरै भएर हो नि त। मारिकमा सफा हुँदै गएपछि के हुन्छ, हाम्रो दिमाग पनि प्रष्ट हुँदै जान्छ। अनि हामी के हुन्छ ngोसे धेरै छेमे चलाउने मान्छेहरू अरूको मनको बारेमा थाहा हुने हो, त्यस्तो पनि हुन्छ। अब मर्मेको बारेमा धेरै छ, मर्मेको टा ताया डबदिनु यो रे छेमे बालेर छेमेबाट चाहिँ सङ्केतहरू हेर्ने होइन, मर्मे चाक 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 करायो भने छेमा वर्षा आउँछ भन्नेहरू होइन, मर्मे धेरै हल्लियो भने टेम्पो हुँदैन, स्थिर हुँदैन भन्नेहरू। ओ याङ मेहन्दोको ठुँया डाबो दिला, त्यसमा फेरि चामलको दानाहरू हालेर छोक्का त बस्छ, त्यो अनुसार त्यो चामलको दाना धेरै डढ्छ कि त्यो ताक्छन् हेर्नेहरू छ कि त्यो मेहन्दोको त धुङ्ग्रीको दिन छमछम स्याहारिदिएको त। अनि मर्मे फेरि नहलिकन थिर भएर बस्यो भने चाहिँ राम्रो हो अरे कि, नहलिकन बस्छ नि, त्यो गऱ्यो भने चाहिँ हाम्रो छे सोनम वाङथाङ सबै टेम्पो छ अरे कि। धेरै हल्यो भने चाहिँ टेम्पो छैन भनेको छेमा बर्छे छ, अलिकति केही गडबड छ भनेको त्यसरी हेर्ने तरिकाहरू पनि रहेछ है। अनि मिन नेपाललाई यहाँ मर्मे त पे गे छेम्बो रहेछ। हामी अँध्यारोमा यस्तो अँध्यारोमा सुत्नु हुँदैन नि त, अँध्यारोमा सुत्यो भने ढुङ्गे के भन्छ होला नेपाल त लेला भयो रहेछ। त्यो मिन नेपालको न्याङ्गोको दिउला नि मर्मे छेन थुप सेउदा छेन गाङ देङ्गे चाहिँ मर्मे चाहिँ पर्ने साना देखि नेपा नासाले न्युर त डायले फेन थोको रहेछ। कोचो सुमला मिन नि बिरामीहरू हुन्छ नि सधैँ सुतिरहने बिरामीहरूको सिरानीमा चाहिँ त्रिरत्नलाई चाहिँ सम्झेर एउटा छेमे रातभरि बस्ने खालको, फेरि 5-10 मिनट बालेर निप्ने त्यस्तो चाहिँ होइन है। त्यो आजकल हुँदो रहेछ नि त्यो ठुल्ठुलो पूजा गर्दैन ग्याप्सी गेवाहरू गर्दाखेरि चाहिँ यत्रो हुँदो रहेछ नि छेमे, त्यो बच्चाको खेलाउन जस्तो कि घिउ पनि एक एक थोपा हाल्यो अनि पूजै सकेको छैन छेमे सबै सकेर नि पुसिसक्यो। त्यस्तो त्यो लामाहरू हुन्छ नि पूजा गर्ने हिँड्नेहरू त्यस्तो हुँदो रहेछ नि त, फटाफट उसले पूजा पनि सघाउनु छ, त्यो पनि सघाएर पुसेर प्याक गरेर हिँड्ने खालको, त्यस्तो खालको छोमे चाहिँ हुन्छ।
अनि गेला मि ཁ ཤས ལ རེ དང ང ཚོ ཉལ ཁ སང མཉམ པོ དེ ཁྲིད ལ མར མེ བཞག ཡོད མ རེད ཅི ལྟར།
न्याङको ठिला सानो डिग्री के उमारे ती नाला हेरे जो मर्मेको फेयो नाला हेरे मि मिक्सेल चो मि नेपा त्यसो र बिरामीहरू सधैँ बिरामी भएर सुतिरहेको मान्छेहरूको अगाडि चाहिँ सिरानीको अलिक माथि चाहिँ एउटा छेमे राख्यो भने चाहिँ हो त्यसले चाहिँ मर्मे छ्यान्थुप गएको रे रातभरि बस्ने खालको, त्यसले चाहिँ उसलाई एकदम क्योप्सी गर्छ अरे कि खोला क्योप्की रहेछ कि त अदिके नेपा त जुक चुकु मारेछ कि त नराम्रोहरू आउन दिँदैन भन्दो रहेछ, त्यस्तो भन्दो रहेछ। हो त्यस्तो भयो। अनि अब छेमेको धुङ्ग्री के चाहिन्छ भन्दाखेरि अब अहिले कपासहरू गर्छ नि, राम्रो कपासहरू भयो, त्यो चाहिँ हुँदैन अरे। त्यो बुढे छ नि, बुढे चाहिँ हुँदैन। बुढे भनेको के हो? रेशमको डोरीहरू हुन्छ नि, हो त्यसले चाहिँ बनाउनु मिल्दैन। किन रेशमको डोरी भनेको किराको त्यो हो नि त। बुढे खाजु यो सिम्पु खाजु थुम्बा छ त, त्यो उदाहरण राखेको छ नि त। सिम्पु खाजु थुम्बा त्यो मुखबाट आफ्नै फिस निस्किएर त्यो फिसभित्र आफै थुनेर मर्छ अरे क्या त्यो किरा चाहिँ। अनि त्यसले चाहिँ रेशमको डोरीहरू बनाउँदो रहेछ नि त। हामी पनि त्यस्तै हो, हाम्रै मनबाट नामतोक दिएर आएर त्यो नामतोकलाई हामी खतम गर्छ सोच हो, त्यस्तो भन्दो रहेछ नि होइन। अनि बुढे चाहिँ किन भन्दाखेरि त्यो आगो डढ्दाखेरि चाहिँ त्यसमा मासु बोसोको गन्ध आउँछ अरे कि, त्यही कारण त्यो हुँदैन अरे। अब सोक्सिङ चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा चाहिँ अनि जे गुङथाङ तेम्बे डोमे गुरु होइन, जे गुङथाङ तेम्बे डोमे चाहिँ लामो खेपा र उहाँले चाहिँ उहाँको सुङबुमभित्र पोए छापा नाङ्ला सुङद कोङकी सुङ ल्याउ छेन थोरबु नाछोक नाङ्दु मर्मे ले चो होए रेस होए मर्मे भनेको छुमे भनेको मेन के हो? प्रकाश चाहिँ हो, त्यसको उज्यालो चाहिँ हो, त्यसको घिउ पनि मर्मे होइन, दोङ्री पनि मर्मे होइन है। हो तर पनि हामीले चाहिँ के हो, मार सुमार भन्छ नि, अब छुमे भन्दा त्यो हामीले प्रयोग गर्ने घिउ चाहिँ मिठो बास्ना आउने हुनुपर्छ अरे, ए एकदम मिठो बास्ना आउने अनि राम्रो छिटो फुसुङ सोपा भन्छ नि, राम्रो तिल अब राम्रो बास्ना आउने चाहिँ हुनुपर्छ अरे है। अनि त्यस्तो गऱ्यो भने चाहिँ सोनम लाखभर पुण्य अलिक धेरै पाउँछ अरे कि, मिठो बास्ना आउने अब घिउहरू भयो तेलहरू जे भए पनि हो त्यो हुनुपर्छ अरे। अनि मर्मे दङ्बो याङ सेरङ्गुल सोकले त मर्मे कङ्बुतिर अनि त अब दोङ्री किन राखेको भन्दाखेरि अब हामी कपास मात्रै बेर्दाखेरि कपास त सिधा बस्दैन नि त, ढलेर जान्छ नि त, त्यही कारण धुङ्री राखेको कारण चाहिँ त्यो हो अरे। यतिकै कपास मात्रै बनायो भने त सिधा खादु खो या लाग्ने देखि मराएको रिटो कुरा ओदेखि धुङ्री चुई लुक्सो चाहिँ दिने छ अरे
ཤིང མེད ན ནི རེད།
रिटो कुरा हो देखि मरा त्यहाँ दिरे त सिङ दिले यहाँ तक्दा हो दि पे सी टेम्पो गोरे एकदम तलको हामीले त्यो मर्मे यस्तो फेरि घिउ हाल्दाखेरि पनि त्यो पनि बाङ्गो टेङ्गोबाट जाने त्यस्तो हुनु हुँदैन, तल एकदम थिर हुनुपर्छ।
དེ མ རེད།
त्यो गऱ्यो भने चाहिँ हाम्रो आयु सोनम पुण्यहरू सबै थिर हुन्छ अरे कि।
ན ནིང འདི ཁྱིམ ནང ཁྱེད ཚོ ལ ང
अनि चे दि नम्बो गएको रहेछ त, चे दि नम्बो हो त्यसै गरेर चाहिँ हाल्नुपर्छ अरे। अनि सिङ पनि अब चन्दनको सुक्पाको अहिले जे पायो त्यो कुच्चोको घाँसहरू पाउँछ नि, त्यो अर्काले बनायो त्यो चाहिँ किन्नु हुँदैन, सफा हुनुपर्छ एकदम।
हाम्रो त
मर्मे चाङमा गएको रे बाँस त्यो के हो कि कुचो बनाउँछ कि कहाँ, अनि फोहोर मान्छे फोहोर हातले सबभन्दा राम्रो अब सुक्पा चन्दनको सिङहरू आफैले ठाउँमा बनाएर टक्कै अनि त्यो बनायो भने चाहिँ राम्रो हुन्छ हो, त्यसरी बनाउनुपर्छ है।
बाँस कि पर्दा सुक्पा कि
अनि छेचुङ दि कोङबुको छेला पाक्ने सागो रे हाचाङ बम्बो माया बाजाङ कोङबुको छेला तानेर कोही चाहिँ कोङबु सानो हुन्छ, सोक्सिङ चाहिँ यो त्यो डोङ्री चाहिँ यत्रो लामो यत्रो मोटो गर्दो रहेछ नि, त्यो पनि हुँदैन। तक्दा कोङबुको छे कोङबुको माथिबाट अलिकति टक्कै निस्किनु पऱ्यो हो, त्यस्तो हुनुपर्छ अरे। त चो दि होए रे होए दि त युन रिमु दिएको कुरा दिरे हो त्यो अब मेन चाहिँ प्रकाश हो, छुमे भनेको मर्मे भनेको मेन प्रकाश हो, हो त्यो भयो। अनि मेन अब त्यस अब यो जोजेको मर्मे मलमभित्र छ नि, मर्मे न्यो नि तोङ सोङ्गी तोङ छेम्बो जितेङ खामगी खोरियो न यहाँबाट गिर्जी भनेछ नि त। अब हामीले सानो कोङबु चढायो भने त्यो कोङबु चाहिँ के सम्झिने भन्दाखेरि न्वे चाहिँ न्वे जो मर्मे चढाउने जुन पात्र छ नि त्यो पात्र चाहिँ तोङसुङ्गी तोङ छेम्बो यो संसार भयङ्कर ठुलो रूपमा सम्झिनुपर्छ अरे। दोङबु नि रि ग्याल्बो रिरप चम्दो गिर्ची, त्यो भित्र हामीले राखेको सलेदो छ नि सोक्सिङ हो, त्यो डुङ्री चाहिँ के हो रि ग्याल्बो रिरप जस्तो ठुलो सम्झिने। धोङबु नि रि ग्याल्बो रिरप मार्खु नि थाइ ग्याछो जम्द गिर्जी त्यो भित्र हालुको हाम्रो घिउ छ नि मार्खु, मार्खु चाहिँ सात समुद्र जति धेरै त्यस्तो मिक्पा गर्नुपर्छ नि हामीले चढाउँदाखेरि भावना गर्नुपर्छ। अनि मार्खु नि थाइ ग्याछो जम ढाङ नि साङ्गे रे रे दुन्दु धुङछुर रे रे जोङबर गिर्जिक्स। अब सङ्ख्याको हिसाबले चाहिँ एउटा एउटा बुद्धको अगाडि पनि करोडौँ असङ्ख्य रूपमा चाहिँ मैले यस्तो मार्मीहरू चढाउँदैछु भनेर चाहिँ भावना गर्ने। टुल्पो यही छोपा सेको दादी सबभन्दा सजिलो त्यो रहेछ नि हामीलाई त मनले सोचेर चढाउने। अब साँच्चैको यत्रो त हामीले चढाउनै सक्दैन होइन, आर्थिक पनि भ्याउँदैन नि त, समुद्र जति तेल किन्न त कहाँ भ्याउँछ त होइन। तर पनि मिक्पा गऱ्यो भने त्यसरी मिक्पा गरेर चढाउनुपर्छ है। ढाङ्ने साङ्गे रे रे दुन्दु होए कि सेक्दा होए कि सिबे चाहिँ म मेन्छे ने मार नरवा न्यारवा नरमे हेन्छे कि मारी बमबा थम्जे सन्ने हो छोजु साङ्गे त झान्जु सेम्बा थाम्जे कि सिङ्गम ङोसुमदु थोङसिङ सावा गिर्जिक सेक्दा। र त्यसको प्रकाशले चाहिँ अनि माथि भावाग्रह भन्छ, यो खमसुङ खोरवाको सबैभन्दा अग्लो ठाउँ के हो? सिबे चेमो। भावाग्रहबाट तल नर्मे अभिजी नरकसम्मको सबै प्राणीहरूको चाहिँ मनमा भएको अज्ञानता पाप कर्म सबै शुद्ध भएर अनि 10 दिशाको बुद्ध र बोधिसत्व साङ्ग्यको सिंहमहरू साक्षात् दर्शन पाउन सकोस्, ङसुमदु थोङसी सावा चाहिँ भनेर चाहिँ त्यसरी यो शब्दहरू एकदम राम्रो छ है। हो त्यसरी चढाएर अनि ओम बेन्ज र आलोक्य आउँ। सबभन्दा अब छोटो मार्मी मलम त के हो? ओम बेन्ज आलोक्य पूजा मेघ समुद्र सफा रहन समय आउँ भन्यो भयो, त्यो सकेन भने चाहिँ ओम बेन्ज र आलोक्य आउँ। छप चाहिँ अनिवार्य गर्नुपर्छ रामयाम खाम ओम आउँ भनेर। सेक्टर झ्याङसुम दि ngaक सेगरे ओम रामयाम खाम दि दिला चोकबा दान ठिमा डाउ हेर्न अनि सेगवे दान दिला झाँया दान दिला तोरो तोरो सागरे। अब हुनु त अब वास्तव त्यो वस्तु आफैमा त फोहोर त छैन नि त, तर हाम्रो मनमा एउटा नामतोक छ नि त, ए फोहोर भयो कि त्यो भयो कि भन्ने नामतोक छ नि त। वस्तु आफैमा त चाङचोङ एर्मे तोङबानी हो नि त, तर पनि हामीले यो भुम्बा गर्दाखेरि चाहिँ उता फोहोर नभए भने हाम्रो मनमा भएको नमतोक त्यो चाहिँ सफा हुन्छ नि, ए अब चाहिँ सफा भयो शुद्ध भयो भने एउटा मनको नमतोक सफा हुन्छ नि, हो त्यो चाहिन्छ है। यसरी मर्मे मलम गर्नुपर्छ अरे। अब यहाँ आज हाम्रोको मर्मे मलम चाहिँ यहाँ हेर्नु है, यो चाहिँ अब तपाईँहरू हेर्नु, अब झोलक पढौँ है सुरुमा। आनारू ओममा ओम आहा दा आ हा दाहा शम्जु चन्द्र बिन्दु हुङ ओम आ हुङ ओम आ हुङ हो यागिगु हिताई हानारो होङ आ होङ हि होङ हि होङ दाउवा याद यागिगु इब्बा साइब दाउवा याद यागिगु इब्बा साइब। के हो अल्छीहरू पुरै जम गरेर जाँदो रहेछ बिचको छोडेर। माउ जा ढेङ्बो जे साजे इब्जे इब्जे रागीको रिन नारिन छ ढेङ्बो छेन ना छेन रिन्छेन रिन्छेन कानरो कोङ आ कोङ बासिब्जु बु रासिब्जु रुस कोङबु रु कोङबु रु गाउ चाङ आ चाङ सबद बयद जर रा जर चाङजर चाङजर रचद चागिगु ची बाउ चा शब्द चु दा चुई ची चुई ची चुई मर रा मर खा शब्द खु सा खुई मर खुई मर खुई ला डेङबो लेक का सा लेक गाउ ता मा सा तम शागिगु सिङ आ सिङ लेक तम सिङ लेक तम सिङ दर द डाङ आ डाङ हाउ जाम मा जम डाङ जम डाङ जम लाहा द ला रज द जसा जे ला जे ला जे स द द दाना रो दोङ आ दोङ बा शब्द बुर रा बुर दोङ बुर दोङ बुर याना रो योङ आ सा योङ स ब द बर रा बर वा हा गि गु हि योङ बर वे योङ बर वे मा शब्द मुन ना मुन ས འགྲེང བུ སེ ལ སེལ། མུན སེལ། མུན སེལ། ས ན བཏགས སྣ ང སྣང། གའོ ས ལ སལ། སྣང གསལ། སྣང གསལ། ས ག བཏགས སྒ ར བཏགས སྒྲ ན རོ སྒྲོ ན སྒྲོན། མ འགྲེང བུ མེ ཧ གི གུ ཧི། སྒྲོན མེ། སྒྲོན མེ། མའོ ཆ ན རོ ཆོ ད མཆོད། པ། འའོ ད གི གུ དི། མཆོད པ འདི། མཆོད པ འདི། ཁ ཡ བཏགས ཁྱ བ ཁྱབ། བའོ ད ག བདག། ཁྱབ བདག། ཁྱབ བདག། བ ལ བཏགས བླ། མ། བླ མ། བླ མ། མའོ ཆ ན རོ མཆོ ག མཆོག། གའོ ས ཞབས ཀྱུ སུ མ གསུམ། མཆོག གསུམ། མཆོག གསུམ། ར ཙ བཏགས རྩ། བ། གའོ ས ཞབས ཀྱུ སུ མ གསུམ། རྩ བ གསུམ། རྩ བ གསུམ། ར པ རབ། འའོ བ ཡ བཏགས བྱ མ ས འབྱམས། རབ འབྱམས། རབ འབྱམས། ས ཀ བཏགས སྐ ཡ བཏགས སྐྱ བ ས སྐྱབས། གའོ་ན་ས་གནས། སྐྱབས་གནས། སྐྱབས་གནས། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ། མའོ་ཚ་ན་རོ་མཚོ་ཧ་གི་གུ་ཧི། རྒྱ་མཚོ་ཡི། རྒྱ་མཚོ་ཡི། ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས། ལ། ཚོགས་ལ། ཚོགས་ལ། འའོ་བ་ཞབས་ཀྱུ་བུ་ལ་འབུལ། ཚོགས་ལ་འབུལ། ཚོགས་ལ་འབུལ། ཡ་འགྲེང་བུ་ཡེ། ཤ་འགྲེང་བུ་ཤེ་ས་ཤེས། ཡེ་ཤེས། ཡེ་ཤེས། ས་པ་བཏགས་སྤ་ཡ་བཏགས་སྤྱ་ན་སྤྱན། ལ། སྤྱན་ལ། སྤྱན་ལ། གའོ་ས་ལ་གསལ། ས་ག་བཏགས་སྒ་ར་བཏགས་སྒྲ་གི་གུ་སྒྲི་བ་སྒྲིབ། གསལ་སྒྲིབ། གསལ་སྒྲིབ། མ་གི་གུ་མི། མའོ་ང་ཧ་ང་། ཡ་ང་ཡང་། མི་ང་ཡང་། མི་ང་ཡང་། བའོ་ད་ག་བདག། ས་ན་རོ་སོ་ག་ས་སོགས། བདག་སོགས། བདག་སོགས། མའོ་ཁ་ཧ་ཁ། མའོ་ཉ་མ་མཉམ། མཁའ་མཉམ། མཁའ་མཉམ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། ཅ་ན་ཅན། སེམས་ཅན། སེམས་ཅན། ཐ་མ་ས་ཐམས། ཅ་ད་ཅད། ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི། ཐམས་ཅད་ཀྱིས། ཐམས་ཅད་ཀྱིས། མ། ར་གི་གུ་རི་ག་རིག། མ་རིག། མ་རིག། ས་ག་བཏགས་སྒ་ར་བཏགས་སྒྲ་གི་གུ་སྒྲི་བ་སྒྲིབ། खुट्टा अड्केर बसेको जस्तो के हो? ས་ག་བཏགས་སྒ་ར་བཏགས་སྒྲ་གི་གུ་སྒྲི་བ་སྒྲིབ། हो। གའོ་ཉ་གི་གུ་ཉི་ས་ཉི། སྒྲིབ་གཉིས། སྒྲིབ་གཉིས། མ་ཞབས་ཀྱུ་མུ་ན་མུན། པ། མུན་པ། མུན་པ། ར་པ་རབ། བའོ་ས་ལ་གསལ། ན་ས་གནས། རབ་གསལ་གནས། རབ་གསལ་གནས། ཡ་ང་ཡང་། ད་ག་བདག། ཡང་དག། ཡང་དག། ཤ་འགྲེང་བུ་ཤེ་ས་ཤེས། ར་པ་རབ། ཤེས་རབ། ཤེས་རབ། མའོ་ཆ་ན་རོ་མཆོ་ག་མཆོག། ག་གི་གུ་གི། མཆོག་གི། མཆོག་གི། མ་གི་གུ་མི་ག་མིག། ཐ་ན་རོ་ཐོ་བ་ཐོབ། ཤ་ན་རོ་ཤོ་ག་ཤོག། མིག་ཐོབ་ཤོག། མིག་ཐོབ་ཤོག། ཨ་ན་རོ་ཨོ་མ་ཨོམ། བ། ཛ་ར་བཏགས་རྫ། བཛྲ། བཛྲ། ཨ་ཧ་བཏགས་ཨ། ལ་ན་རོ་ལོ། ཀ་འགྲེང་བུ་ཀེ། ཨ་ལོ་ཀེ། ཨ་ལོ་ཀེ།
पा हा ता पा शब्द पु, जा हा ता जा, पूजा पूजा, मा डेङ्बो मे, गा हा ता गा, मे गा मे गा, स मा शब्द मु, दा रा दा डा, समुदा समुदा, सा फा रा नालोक ना, सफा राना सफा राना, समाया समाया, आहा दा आ, हा दा हा शब्द चन्द्र बिन्दु हुँ, आ हुँ आ हुँ। अब यसको अर्थ हेर्नु है। अब यहाँ ओम आ हुँ भन्ने चाहिँ, ओम आ हुँ भनेको चाहिँ के हो? ओम आ हुँ चाहिँ यस्तो हुन्छ, छेपा फेल्सी गर्ने पनि काम गर्छ, पूजा वृद्धि भएर जाने। आफूले एउटा चढाएको छ भने त्यो कैयौँ सङ्ख्यामा वृद्धि भएर जाने। एउटा चाहिँ के हुन्छ, शरीर वचन मनको अशुद्ध पाप कर्मले शुद्ध भएर बुद्धहरूको चाहिँ काया वाका चित्तको चाहिँ के हो, सिद्धि हामीमा लाभ हुने, हामी प्राप्त हुने एउटा कारण हुन्छ है। त्यही कारण ओम आ हुँ भनेको अथवा बुद्धहरूको काया वाका चित्तको प्रतीक हो है त्यो अक्षर, हेतु अक्षर। कुसुङथुकी साबेन गेलवा थामचे कि कुसुङथुकी साबेन सक्दा त्यो ओम आ हुँ त्यो। अनि हियोङ इब्जे भनेको चाहिँ अब हामीले चढाएको कोङ्बु चाहिँ एकदम कोङ्बु पनि एकदम राम्रो हुनुपर्छ, बाङ्गो टेङ्गो हुन्छ नि, एकदम नराम्रो बाङ्गिएको, खुट्टा बाङ्गिएको, कोही बाङ्गिएको त्यसो हुँदैन है। इब्जेबो एकदम चिटिक्क मिलेको चाहियो कोङ्बु पनि, कोही थेप्च्यो कोही कस्तो कस्तो कोङ्बु बाल्दो रहेछ नि, त्यसो इब एकदम राम्रो। त्यही कारण त्यसमा राम्रो बुट्टाहरू बनाएको हुन्छ, त्यो कारण त्यो हो नि त। इब्जे हियोङ सेन हेर्दाखेरि पनि एकदम हिलाउवा, एकदम मनपर्ने कि त्यस्तो चाहिन्छ कोङ्बु है। इब्जे इब्दि झेबो क्यौ क्यौ माइबर कुनै बाङ्गिएको खुट्टा बाङ्गिएको त्यस्तो माथि बाङ्गिएको मुगाबाट त्यस्तो होइन कि एकदम इब एकदम राम्रो चाहियो है। मर्मे राख्दाखेरि पनि यसरी बस्ने खालको हुन्छ नि, कोही कोङ्बुहरू लडेर त्यसो बनाएर राख्दो रहेछ नि त। इब दिपे जेबो याबो गोरेस र त्यो रब जुङ्ना अनि रिन्छेङ्गी कोङ्बु गोरेस र त्यो रिन्छेन कोङ्बु रुस रत्न पञ्चरत्नको कोङ्बु, अब सुन भयो भने सुनको कोङ्बु, त्यो भएन भने चाँदी तामा पित्तल हुन्छ नि फलाम, अब त्यस्तो जे भए नि हुन्छ जे होस्। तर हामीले चलाउने बेलामा चाहिँ रिन्छेनको कोङ्बु हो भनेर मिक्पा गर्नु पऱ्यो, त्यहाँ भयो भने नभयो भने होइन। यहाँ माटोको एउटा कोङ्बु चलायो भने म रिन्छेन सेटको कोङ्बु म चलाउँदछु भनेर मिक्पा गर्नुपर्छ है। रिन्छेन कोङ्बु होस्, फेरि जुट बोलेको होइन नि त बुद्धलाई, मिक्पा सबभन्दा मिक्पा ठुलो हो नि त। यसो हेर्दाखेरि त जुट बोलेको जस्तो लाग्छ नि। हेउँ एब्जे रिन्छेन कोङ्बु रुसे कोङ्बु दिँदा खरे सागी कोङ्बु चाहिँ नि छिक दिँदा सिउजी र सेर्की कोङ्बु नला पुग्यो यसरी लब्दै गएर दुख तादुको जुमा सेर अब थौँ त होइन। एउटा माटोको कोङ्बुमा एउटा सानो छेमे चढाएर मैले तपाईँलाई चाहिँ एउटा सुनको रत्नको कोङ्बुमा चढाउँदैछु भन्दाखेरि त जुट बोलेको जस्तो देख्छ नि त होइन। तर के हाम्रो मन ठुलो हो नि त, मनले भावना गऱ्यो नि त हामीले त्यही कोङ्बुलाई चाहिँ सुनको कोङ्बु सोच्यो भने टुल्पे हेगी छोपा भन्छ त्यसलाई, सेमको थोने प्रिय दिँदा पेगे छेम्बटे त हो। त्यस्तो रिन्छेन कोङ्बु भनेको त्यो रत्नको चाहिँ अनि छेमेको पात्रमा है। रु भनेको चाहिँ मा भनेको, चाङजर भनेको एकदम सफा, तपाईँहरूले सफा पुस्नुपर्छ, यो कोङ्बु पनि एकदम सफा हुनुपर्छ। फेरि फोहोरहरू बस्यो भने हामी हिदाकमा जन्म हुन्छ अरे। छेमे बनाउँदाखेरि हामी त्यो राम्रोसँग नपुसेर त्यो गर्छ नि, त्यो फोहोर भयो भने हिदाकमा जन्म हुन्छ भन्छ, प्रेतलोकमा जन्म हुन्छ अरे। त्यो फोहोर भयो भने एकदम सफा मुख बन्द गरेर सकेसम्म एकदम चाङमा गरेर गर्नुपर्छ।
मास्क लाउनु पर्ला
हो, मास्क लगाएर राम्रोसँग सफा गर्नुपर्छ है, त्यस्तो हुन्छ है।
अब चाहिँ लगाएर चाहिँ
चाङजर भनेको त्यो चाङमा चाङमा झर चाहिँ त्यो त मिलाएको भन्ने कुरा हो नि त। झर्सी गरेको के झर्सी गरेको चिचु खास त्यो घिउ तेलहरू पनि एकदम अब राम्रो राम्रो अन्नहरूको हुन्छ नि त्यो सार चाहिँ चु त्यो सार चाहिँ मिलाएर बनाएको।
डल्ले घिउ चाहिँ के हो त?
अब दल्दा डुडा घिउ राम्रो भएन राम्रो हो, कुनैमा त बोसो हालेको हुन्छ भन्दो रहेछ है, त्यस्तो हुँदो रहेछ है। हो त्यस्तो पनि हुँदो रहेछ। अहिले त डल्ला घिउ के हो के हो है। हो अब हेर्नु है, सुन्नु, मर्खु मर्खु भनेको त्यो हो नि त, घिउ हो खास, घिउको जोललाई चाहिँ मर्खु भन्छ। मर्खु लेक तामसिङ भनेको फेरि एकदम ठिक्क मिलाएर राख्यो, लेकबाट ताम्बा।
सम्झेर चलाउने त।
तपाईँहरूले के कोङ्बु बनायो अनि एउटा धुङ्री राख्यो, लोभ गरेर घिउ चाहिँ आधा मात्रै हालिदिनु हुन्छ नि, त्यो के लेकताम भएन नि त्यो त। टक्कै कोङ्बुको ठ्याक्कै माथि धेरै पोखेको पनि होइन, धेरै कम पनि होइन, ठिक्क माथि आउने गरेर टक्कै घिउले चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ लेकताम भनेको त्यो लेकताम सिंह।
ढाङजम लाजे दोङबु, ढाङजम लाजे भनेको के हो? बिचको त्यो ढुङ्ग्री पनि ढाङ्बो सिधा, छेमे चाहिँ बनाएछ, ढुङ्ग्री चाहिँ यस्तो भएर त भएन नि त, आफू पनि यस्तो जन्म लिएला फेरि हुन्छ। त्यहाँ एकछिन अहिले प्रवचन हुँदैछ है। हो, ढुङ्गु के चाहिँ एकदम सिधा हुनु पऱ्यो, ढाङचम, फेरि झम्बो हुनु पऱ्यो, एकदम खस्रो पनि भएन, ढाङचम सिधा है। लाजे त्यो चाहिँ के हो? लाजे हो त्यो ढाङचम चाहिँ सिधा भएको। डोङबुर भनेको अब त्यो सलेदो भयो नि त ढुङ्ग्री। योङ बर्बे भनेको बालेको भनेको है, अब हामीले आगो बालेर चलाउँछ नि योङ बर्बे। त्यो चाहिँ के हो? मुन्सेल हो, मुन्सेल अन्धकारलाई हटाउने। मुन्सेल भनेको के हो? मुम्बा भनेको अन्धकार हो, सेल भनेको हटाउने, मुन्सेल। नाङसल भनेको त अब छेमे हो नि, छेमेको नाम हो नाङसल। नाङवा सलवा सेको त छेमे पर्न पनि नाङवा सलवा छ हो त्यो नाङसल। ढोमे छ न त छेमे र ढोमे कि छोपा दिस, यो के हो? दीपको पूजा चाहिँ भनेको, यो दीपको पूजा चाहिँ अब कसलाई चढाउँदैछु त भन्दाखेरि ख्याप्दक लामा, आफ्नो चायो लामा भनेको ख्याप्दक लामा भनेको अब चायो लामा चाहिँ ख्यापे दाबो कुन ख्याप दाबो सेको त ख्याप्दक नामखा नासी अनि निङजे के रङसुक र ख्याप्दक दुसुम साङ्गे थामजे कि त याप सेनामिदु त साङ्गे जान्छु सब थामजे कि त निङदु चिक्दु दुबी निङबो से सोसो चायो लामा र हो दि आफ्नो मूल गुरु। अनि छोक्सुम भनेको त्रिरत्न, छोक्सुम भनेको के हो? त्रिरत्न। कोन्चोक्सुम भनेको र छोक्सुम भनेको एउटै हो, त्रिरत्न हो। चावासुम भनेको मूल त्रिरत्न, लामा एकदम खान्डोलाई चावासुम भन्छ है। छिनलापको चावा लामा र अरे ngोडुबको लामा, ngोडुबको चावा खान्डो, ngोडुबको चावा खान्डो अनि ठिल्नेको चावा छोक्यौँ हो।
ཁྱེད ལ གི རྩ བ ཁ ཁ འགྲོ ཡི དམ གྱི རྩ བ
तिनीहरूले चाहिँ ठिक र लामा एकदम खान्डो छैन रे। ngोडुबको चावा लामा, झिनलपको चावा लामा, ngोडुबको चावा हिदम अनि ठिल्नेको चावा खान्डो हो छैन तिनीहरूले लागु एउटा त। यो वज्रयानको त्यसमा चाहिँ त्रिमूल रत्न भन्छ है, त्रिमूल रत्न। त्यसै गरेर रबजम क्याप्ने भनेको रबजम भनेको चाहिँ आकाश जस्तै धेरै भन्ने कुरा हो, एकदम धेरै। नामखा रबजम सेना प्या मुथा मेबा माङबो सेबे के छ र आकाश जस्तै एकदम धेरै क्याप्ने ग्याचो शरणाथ, क्याप्ने भनेको शरणाथ बुद्धहरू भनेको ओ ग्याछो भनेको चाहिँ अब समुद्र रूपी धेरै बुद्ध बोधिसत्वहरूलाई चाहिँ छोक्ला, छोक भनेको समूह, छोक्ला भनेको समूहलाई चाहिँ बुल भनेको यो छेमे चढाउँदछु भनेको यो मर्मे चढाउँदछु। हेसे चेनला सल्टी मिङ्गायाङ भनेको के हो भन्दाखेरि सङ्घीयहरूको चाहिँ उहाँहरू हेसेको चेन छ नि बुद्ध बोधिसत्वहरू, उहाँहरूसँग के छ? प्रज्ञाको आँखा छ, ज्ञानको आँखा। त्यो ज्ञानको आँखामा न प्रष्ट हुन्छ न आवरण हुन्छ, केही पनि छैन। अब हाम्रो आँखा पो होइन कहिले राम्रो देख्छ कहिले देख्दैन, टाढा टाढा पनि देख्दैन नि त, होइन त्यस्तो हुन्छ। तर बुद्धहरूको आँखामा, ज्ञानको आँखामा कहिले पनि त्यस्तो हुँदैन अरे। सल्टिप न त्यसमा प्रष्ट हुन्छ न त्यसमा प्रष्ट बनाउनु पर्ने छ न त्यसमा आवरण नै हुन्छ हो। त्यो प्रज्ञाको, तपाईँहरूको प्रज्ञाको आँखामा चाहिँ के हो? प्रष्ट र उज्यालो नभए तापनि है, मिङ्गायाङ भनेको नभए तापनि तपाईँहरूलाई अँध्यारोमा उज्यालो हुनुको लागि मैले यो छेमे चढाएको पनि होइन, होइन तपाईँहरूको आँखा नदेखेर यो छेमे चढाएको पनि होइन। बुद्धहरूलाई किन चढाएको त भन्दाखेरि धाक्सो खान्याम सेमसेन थाम्जे कि भनेछ, म लगायत अनि आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको मारिक अज्ञानता, ठिब्नी भनेको दुई प्रकारको आवरण, मुम्बा है अज्ञानता र दुई प्रकारको आवरणको अन्धकार चाहिँ हट्नको लागि मैले चढाएको हो भनेको नि त खास छैन हो। मुम्बा रब साल्ने, अब मैले चढाएको पुण्यको फलले चाहिँ म लगायत संसारको सबै प्राणीहरूको अज्ञानता र आवरण चाहिँ अनि हटेर शुद्ध सल्ने भनेको हटेर है याङदा सेरप चुकी मित्यो सम्यक प्रज्ञाको आँखा चाहिँ हामी सबैले प्राप्त गरोस्। साङ्गीकी हेसे सेना मिदु त सेरपकी मिक सेना मिदु त चिकबाट तङ्गिन तोक्बे हेसे सेना मिदु त देला धुन्ची मिकी नामडाङ र है हो। सम्यक ज्ञान सम्यक प्रज्ञा चाहिँ उत्तम सम्यक प्रज्ञा भनेको है, याँदा भनेको सम्यक, सेरप भनेको प्रज्ञा, छोक भनेको उत्तम, त्यस्तो खालको मिक भनेको आँखा, त्यस्तो खालको आँखा ज्ञानको आँखा चाहिँ प्राप्त गर्न सकोस् रे। को को हो भन्दाखेरि म लगायत संसारको सबै प्राणीहरू। ओम वज्र आलोकेश हो, ओम भनेको अब बुद्धहरूको काया वाका चित्तले चढाउँदछु भने पनि भयो है। वज्र भनेको चाहिँ अब वज्र शुद्ध स्थिर भनेको जस्तो, आलोके भनेको चाहिँ अब के हो? दीप, दीपलाई चाहिँ आलोके भन्छ है, आलोके। ओम व्यञ्जर आलोके गर्नु हुन्छ तपाईँहरू, आलोके गर्दाखेरि यो मुद्रा ओम व्यञ्जर आलोके। अनि पूजा मेघ समुद्र सपरण समय भन्नुहुन्छ है। पूजा के हो? दीपको पूजा चढाउँदछु। मेघ भनेको चाहिँ आकाशको बादल जस्तै एकदमै धेरै चढाउँदछु भन्ने कुरा हो।
चढाउँदा एउटा चढाए पनि मनले चाहिँ धेरै सङ्ख्यामा भावना गर्नु भनेको कुरा है। त्यो अनुसारको पुण्य पाउँछ नि त हामीले होइन। अब महायानको चाहिँ उपाय छ नि त हामीसँग, थप खेपा भनेको त्यो हो नि त, उपाय हो नि त हाम्रो उपाय हो। समुद्र जस्तै, समुद्र रूपी सफा रहन, समुद्र जस्तै होइन चढाउँदछु समय आहौँ भनेको तपाईँहरूलाई पनि हामीले सिद्धि ज्ञान दिनुहोस् भनेको रहेछ है। समय आहौँ, समय यहाँ राखौँ है। एकचोटि यो स्वयम्भूको माथि एउटा गुरु रिम्पोछेको मूर्ति छ, तपाईँहरूलाई थाहा छ कि छैन? गुरु रिम्पोछेको एउटा मूर्ति अस्ति त्यहाँ त्यो खुट्टाबाट ढुच्ची पनि निस्किएको छ। त्यो सुङ चाहिँ अस्ति म र त्यो माथिको लामाले सँगै हालेको क्या, अहिले मूर्ति माथि श्यामो रिम्पोछे गुम्बामा छ नि यता गुरु रिम्पोछे मूर्ति। अनि पहिला झ्याटो रिम्पोछे जहिले पाल्नुहुन्थ्यो अरे कि, अनि त्यो मूर्तिको अगाडि आधी घन्टा यसो ध्यान गरेर बस्नुहुन्थ्यो अरे। अनि त्यो बेलामा चाहिँ त्यहाँ एउटा कुइयर थियो अरे, एउटा नेपाली कुइयर रहेछ नि त। अनि त्यो कुइयर चाहिँ एकदम बानी व्यवहार खतम छ अरे कि, मान्छेले छोमे बालेर गएपछि छोमे बालेको मान्छे निस्किने बित्तिकै निभाइदिने कि, फेरि ओ त्यसरी
निवेदन यहाँनिर अहिले त्यो स्वयम्भूको भवन चौधरी पनि त्यसो त गर्दो रहेछ।
त्यस्तो गर्थ्यो अरे।
मधेसीको जस्तै।
अनि झाटो रिम्पोछेले चाहिँ थाहा पाएर रहेछ त्यो। अनि पछि झाटो रिम्पोछेले 1500को एउटा ठुलो छोमे बाल्नु भएछ नि त। अनि त्यहाँबाट छोमे बालेर चाहिँ अनि पछि रिम्पोछे त्यहाँबाट पाल्नु भएछ नि, पाल्दाखेरि छोमे नमार्नु है भनेर भनेर कि त्यो लामालाई, अब त्यो कुइयरलाई चाहिँ, त्यो कुइयरले चाहिँ खेराङ छोमेलाई दिने सेमटै होइन मापर्ना टिकिरा भनेर भनेर कि,
त्यो ठुलो कुभित्र
त्यो माथि त्यो श्यामो रिम्पोछे गुम्बा छ नि उता गुम्बाभित्र, अनि मेरो छोमे ननिभाउनु है भनेर भनेर झाटो रिम्पोछेले 1500को ठुलो छोमे बालेको गएको। अनि त्यो छोमे कुइयरले चाहिँ उसले झाटो रिम्पोछे हो भने चिनेन रहेछ कि, तिमीलाई यस्तो लोभ लाग्छ नबाले नि हुन्थ्यो नि भनेर भनेर कि। पछि रिम्पोछे हा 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 गरेर हाँस्दै पाल्नु भयो अरे कि। थाहा छ नि झाटो रिम्पोछे 104 वर्ष बाँच्नु भयो नि भर्मीको दारी यस्तो भएको। हो हो, धेरै ठुलो कुरो हो नि त।
मेरो टुर्को भाइको गुरु हो नि। मेरो आमाको ऊ पनि
त्यस्तो हुन्छ है मर्मे भनेको।
के अरे भाइ लामा।
आजकल फेरि आजकल छोमेको माथि पनि माने घुमाउँदो रहेछ नि मान्छेले, यसरी कागज राख्दो रहेछ नि त।
इलेक्ट्रिकबाट
हो, ब्याट्रीबाट पनि नभए पनि बाल्छ नि त। एउटा सिङ राखेर त्यहाँ एउटा त्यहाँ राख्यो भने बत्ती तलबाट बाल्ने आफै घुम्छ यसरी।
त्यो ब्याट्रीले चाहिँ
कागजको पहिला घुम्थ्यो नि त। अनि झाटो रिम्पोछेले के भन्नु पऱ्यो, अब जिस्काएर भन्नेको होला नि त, खेन्चोङे छोमेला लेखा कोल्ने सुन्दैछ, तिमीहरू मेरो छोमेलाई नै काम अराएछ, कस्तो खालको मान्छे हो भनेर कि छोमेलाई पनि काम अराएर रहेछ कि त्यो घुमाउन दिएको अरे कि छोमेलाई, खेन्चोङे छोमेला लेखा कुल्ने भनेर कि। ल है, यति नै राखौँ।